राजनीतिमा सन्तुष्टि मिल्दो रहेछ कि व्यवसायमा तपाईँको अनुभवमा?
अब सन्तुष्टि त अब राजनीतिमा सन्तुष्टि मौका पाइयो भने मान्य भइयो, लागेको बेलामा जनताले पत्यायो, आज मन्त्री भयो, अब चाहिँ सरकारले अब सुरक्षा गार्ड दिएको छ, गाडी दिएको छ, अब मौका पायो भने त राजनीतिमा राम्रै हुन्छ नि, फाइदै हुन्छ।
जनताले पत्याए।
सर्वोच्च अदालतबाट चाहिँ अहिले चाहिँ यो चाहिँ वन क्षेत्रहरूमा चाहिँ विकासको कामहरू गर्नु नदिने भनेर त्यस्तो कामहरू रोकिरहेछ। यस्तो कामभित्र हाइड्रो पावरको कामहरू छ, मध्यपहाडीको कामहरू छ, त्यो चाहिँ तपाईँको चाहिँ जङ्गलभित्र तपाईँको चाहिँ भवैको चाहिँ सिँचाइको चाहिँ बहुवर्षीय चाहिँ राष्ट्रिय चाहिँ आयोजनाहरूको चाहिँ त्यत्रो चाहिँ छ। तर यस्तै तरिकाले विकासको कामको लागि सर्वोच्च अदालतले त्यसरी लगाम लाउनु हुने जस्तो मलाई लाग्छ। यो ऊर्जा मन्त्रालय र वन मन्त्रालय कस्तो रहेछ भने जानु लागेको पञ्चायत र आउनु लागेको बहुदल जस्तो रहेछ। सिँचाइ एउटा मन्त्रालय बनाउनु पर्छ, वन मन्त्रालय र ऊर्जा मन्त्रालय एउटा बनाउनु पर्छ। वनमा चाहिँ बाघ पालेर के देशले केही फाइदा भएको छ? हात्ती पालेर केही फाइदा भएको छ? हात्तीले मान्छे मारेर के कसले जिम्मेवारी लिने? बाघले मान्छे मारेर कसले जिम्मेवारी लिने? विकासको कामहरू लागि चाहिँ त्यो जङ्गलभित्र काम नगर्ने। मैले मेरो जिल्लाको लागि 14वटा एम्बुलेन्स, 13वटा एम्बुलेन्स, एउटा सबवाहन दिएको छु मैले व्यक्तिगतसँग। कोभिडको बेलामा मलाई साथीहरूको माग आयो र चाहिँ त्यहाँ चाहिँ भेन्टिलेटरसहित चाहिँ बेड किन्नलाई मैले 48 लाखमा कुराकानी छिन्यो। यहाँ भेन्टिलेटर चलाउने डक्टर पाएन, डक्टर रहन्छ यहाँनिर। योभन्दा अगाडिको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मैले एउटा निवेदन गरेको थिएँ। दोरममा जाँदाखेरि, सुनापै जाँदाखेरि एउटा भवन उद्घाटनमा उहाँले त्यहाँ फिल्ममा तोक लगायो भनेको वास्तवमा प्रधानमन्त्री फिल्ममा तोक लगायो पहिलो रेकर्ड होला। मलाई साथीभाइ आउँथ्यो मेरो मन्त्रालय घरमा आउँथ्यो, मैले एक कप चिया खुवाएर पठाउनु पायो भने मलाई आनन्द लाग्छ भने जनतालाई बाँड्नु पाएदेखि त त्यहाँभन्दा आनन्द के हुन्छ, के के लाग्छ? अब अस्ति हाम्रो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो हाउसमा अस्ति ढल्यो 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 भनिहाल्नुहुन्छ। अब यसरी पार्टीहरू बाहिर कराइरहेको छ, उहाँहरू ढाल्नलाई विपक्षले जति सुविधा खोजिराख्नु भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग विकास न्युजमा हाम्रा अतिथिका रूपमा हुनुहुन्छ ऊर्जा राज्यमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता, उहाँ रामेछाप क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित रामेछापका जिल्ला सभापति पनि हुनुहुन्छ पूर्णबहादुर तामाङ। उहाँसँग हामी विभिन्न राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा विशेष गरी कुराकानी गर्ने गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि। स्वागत छ यहाँलाई मन्त्रीज्यू।
धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँको पृष्ठभूमि हेर्दाखेरि व्यावसायिक क्षेत्र, तर अहिले राजनीतिमा आउनु भएको छ। राजनीति पनि जिल्ला आउँदै केन्द्रसम्म अलिकति फड्को मारेको जसरी आउनु भएको छ। व्यावसायिक पृष्ठभूमि र राजनीतिक पृष्ठभूमिमा चाहिँ कस्तो फरक पाउनुभयो, त्यहीबाट सुरु गरौँ।
तपाईँलाई धन्यवाद। यो दुइटै समस्या छ, व्यवसायमा पनि समस्या छ, राजनीतिमा पनि समस्या छ। मेरो पृष्ठभूमि चाहिँ म राजनीति भन्दाखेरि पनि मैले राजनीतिमा पनि सुरुबाटै गरिराखेको थिएँ अलिअलि। म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, सक्रिय सदस्यदेखि लिएर बसिरहेको थिएँ र मेरो पेसा व्यापारमा पहिला मेरो कन्स्ट्रक्सन कम्पनी पनि छ, अहिले चाहिँ म कम्पनीमा छैन। र जति मैले सोचेँ यो राजनीतिमा यो व्यापारमा कन्स्ट्रक्सन कम्पनी जतिको सजिलो हुन्छ कि भन्ने हिसाबले मैले राजनीतिमा लागिराखेको थिएँ।
हजुर,
र यो व्यवसायी भन्दाखेरि पनि राजनीति अझ अप्ठ्यारो रहेछ।
ओके,
राजनीति सबैको सल्लाहले गर्नुपर्छ, व्यापार बिजनेस विकास आफ्नो खुसीले गर्नु पाइन्थे। तर जहाँसम्म लाग्छ मलाई विकास र राजनीतिमा बराबरै लागेर म आज राजनीतिमा म सफल भइयो।
हजुर,
म आज ऊर्जा राज्य मन्त्री, मेरो पार्टी नेपाली काङ्ग्रेसको आदरणीय पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउवाज्यूले मलाई आज विकासको कामहरू जानेको छ, विकासको कामहरू बुझेको छ र मलाई त्यसको जिम्मेवारी आज ऊर्जा राज्य मन्त्री मलाई बनाइदिनु भएको छ। मैले ऊर्जा मन्त्री भएको मैले साउन 18 गते करिब अब 6 महिना आज 4 दिन भयो।
भयो,
मैले धेरै ठाउँहरू विकासको काममा घुमेको छु र अस्ति यो असोजको 9, 10, 11, 12 को बाढीहरूले जुन गएको ठाउँहरूमा र त्यसमा मैले चाहिँ मेरो जिल्ला रामेछापमा चाहिँ खुरखुडमा पनि एउटा पुल लगेको, पुल चाहिँ बाढीले बगायो।
त्यो पुल पनि मैले चाहिँ नेपाली सेना रले सरकार सबै लागेर म आफै खटेर त्यो विकासको कामहरू पनि मैले अगाडि जानेको थियो र मैले गर्ने मौका पायो, मैले सकेँ त्यो पुलहरू पनि।
मन्त्रीज्यू, संसदीय यात्रा सुरु गरेको लगभग 2 वर्ष पुरा भएर मङ्सिरबाट हामी अहिले माघ महिनाको अन्तिम छौँ।
अन्तिममा छु।
यो 2 वर्षको यहाँको संसदीय यात्राको अनुभव कस्तो रह्यो? किनभने तपाईँ त एक किसिमले नयाँ पनि हो संसदीय यात्रामा, होइन? यो तपाईँको यो 2 वर्ष अनुभव चाहिँ संसदीय यात्रामा कस्तो पाउनुभयो?
होइन, मैले 2 वर्षको अनुभव राम्रो बुझेको छु, राम्रो पाएको छु। सबै मैले दलका साथीहरू, हरेक सबै पार्टीको दलका साथीहरूलाई पनि मेरो चिनाजाना छ र मैले अनुभवको हिसाबमा साथीहरूसँग सबै मैले अनुभवहरू राम्रै पाएको म खुसी नै छु यसमा।
संसदीय यात्रामा आइरहँदाखेरि जुन बाचा जनतामा गर्नुभएको थियो, चुनावी बाचा, होइन, तपाईँप्रति जनताले चाहिँ एउटा चाहिँ मागहरू, इच्छा आकाङ्क्षाहरू जुन गर्नुभएको थियो, तपाईँले पनि प्रतिबद्धता जनाउनु भएको थियो।
मागहरू, विकासको कामहरू
यो 2 वर्षको अवधिमा के के गर्नुभयो, के के अलिकति अप्ठ्यारो अब्सट्याकल्सहरू पाउनुभयो?
मैले 2 वर्षको बिचमा म मान्य भएको 3 महिना पछाडि मैले बागमती प्रदेशबाट 1 अरब बजेट विकट ठाउँमा रामेछापको चाहिँ गोकुल गाउँपालिका हुँदै उता बाम्ती जाने बाटोलाई 40 करोडको बजेटको व्यवस्था गरेँ। त्यस पछाडि तपाईँको चाहिँ उमाकुण्डा गाउँपालिकामा जाने गाउँपालिकाको बाटोमा 20 करोडको चाहिँ आयोजना मैले हालिदिएँ। त्यसपछि गएर लिखु कोरिडोरको बाटो चाहिँ त्यो बाटो चाहिँ अब हामी सोलुखुम्बु जानलाई बाम्ती भण्डारमा जाने उमाकुण्डाको कुनामा जानेमा लिखु कोरिडोरमा 20 करोड बजेटको व्यवस्था गरेँ। त्यसपछि अहिलेसम्म लिखु गाउँपालिकामा हाइड्रो पावर बनेको छ, हरेक मान्यमा भएको छ, केही भएको छ। त्यो लिखुको बाटो गाउँपालिका जाने बाटो अहिलेसम्म 50 मिटर पिच भएको थियो। त्यस पछाडि म मान्य भएपछि त्यहाँ चाहिँ 20 करोडको बजेटको व्यवस्था गरेर अहिले 4 किलोमिटर पिच भएको छ र गाउँपालिकाले 1200 मिटर गरेको छ। र फेरि अहिले पनि मैले अहिले आज पनि मुख्यमन्त्रीसँग कुरा गर्दाखेरि करिब फेरि 16 करोडको त्यो बजेटकोहरू व्यवस्था गरेको छ। र खानेपानीको कुराहरू गर्नुहुन्छ भने मेरो जिल्लामा रामेछाप जिल्लामा सुक्खा क्षेत्र छ खानेपानीको र त्यसमा पनि अहिले करिब करिब मैले चाहिँ 60 करोड 65 करोडको बजेटको व्यवस्था भर्खर 1 महिना भयो, त्यहाँ चाहिँ सुक्खा क्षेत्रमा चाहिँ खानेपानीको व्यवस्थाहरू पनि गरेका छु। र जिल्ला सम्बन्धी भवन छ रामेछाप जिल्लामा, सबभन्दा पहाडको जिल्लामा धनी जिल्ला खोज्ने भने रामेछापमा पर्छ सरकारको जग्गा करिब 35 लगभग 35 रोपनी जग्गा छ। त्यो जग्गाको अहिले टहरोको भाडै करिब 2 लाख चान्चुन टहरो बनाएको भाडा छ, करिब झन्डै होला 22वटा जति सटर होला, 20-22 कोही सटर छ। त्यो भवन बनाउन लागि पनि मैले चाहिँ सहरी विकासबाट अहिले 10 करोडको चाहिँ बहुवर्षीय लगेर चाहिँ त्यो भवनहरू बनाएको छु। र मैले आफ्नै अब हामीलाई चाहिँ एउटा चाहिँ सांसद कोष होइन, अब चाहिँ एक 5 करोडको बजेट रोज्नुहोस् भनेर हामीलाई पूर्व अर्थमन्त्री वर्षमान पुनले भनेको थियो। त्यो कुरा पनि मैले चाहिँ रामेछाप जिल्लालाई त्यो 1-1 करोडको 5वटा रोजेर मैले त्यस्तो कामहरू गरेको छु। मेरो पालोमा जहाँसम्म लाग्छ अब बजेट राम्रै गएको जस्तो लागेको छ जिल्लामा।
ओके, राजनीतिमा सन्तुष्टि मिल्दो रहेछ कि व्यवसायमा तपाईँको अनुभवमा?
अब सन्तुष्टि त अब राजनीतिमा सन्तुष्टि हो, मौका पाइयो भने। अब व्यवसायमा त आफूले कमाएको पैसा हुन्छ, कोही बेला घाटा हुन्छ, के सन्तुष्ट पाउँछ र। तर
राजनीतिमा मौका भने कस्तो?
राजनीतिमा मौका अब भनौँ न मान्य भइयो, लागेको बेलामा जनताले पत्यायो, आज मन्त्री भयो, अब चाहिँ सरकारले अब सुरक्षा गार्ड दिएको छ, गाडी दिएको छ, अब मौका पायो भने त राजनीतिमा राम्रै हुन्छ नि, फाइदै हुन्छ।
जनताले पत्याए। 6 महिना मन्त्री हुनुभयो, 6 महिना लगभग 5 दिन
6 महिना 5 दिन भयो।
काम गराइमा तपाईँको काम मन्त्री भइरहँदाखेरि काम गर्छु, त्यो ठाउँमा पुगिसकेपछि म यति चाहिँ डेलिभरी दिन सक्छु भनिरहँदाखेरि दिन सके?
होइन, मैले धन्यवाद, तपाईँ राम्रो कुरा हो। यो विषयमा मैले के छ भने मन्त्रालय कुराहरू मैले धेरै जिल्लाहरूमा म मन्त्री भएपछि पुगेको छु। जस्तै के रहेछ भन्नुहुन्छ भने अहिले आएर अलिक अप्ठ्यारो अप्ठ्यारो कुराहरू भइरहेछ सरकारहरूबाट, सर्वोच्च अदालतबाट।
ओके,
सर्वोच्च अदालतबाट चाहिँ अहिले चाहिँ यो चाहिँ वन क्षेत्रहरूमा चाहिँ विकासको कामहरू गर्नु नदिने भनेर त्यस्तो कामहरू रोकिरहेछ। यस्तो कामभित्र हाइड्रो पावरको कामहरू छ, मध्यपहाडीको कामहरू छ, त्यो चाहिँ तपाईँको चाहिँ जङ्गलभित्र तपाईँको चाहिँ भवैको चाहिँ सिँचाइको चाहिँ बहुवर्षीय चाहिँ राष्ट्रिय चाहिँ आयोजनाहरूको चाहिँ त्यत्रो चाहिँ छ। तर यस्तै तरिकाले विकासको कामको लागि सर्वोच्च अदालतले त्यसरी लगाम लाउनुहुन्न जस्तो मलाई लाग्छ। त्यो हिसाबले अब मैले एउटा के बुझेँ भने यो ऊर्जा मन्त्रालय र वन मन्त्रालय कस्तो रहेछ भने जानु लागेको पञ्चायत र आउनु लागेको बहुदल जस्तो रहेछ यो दुईवटा मन्त्रालय। यो खानेपानी मन्त्रालय र सिँचाइ एउटा मन्त्रालय बनाउनु पर्छ, वन मन्त्रालय र ऊर्जा मन्त्रालय एउटा बनाउनु पर्छ। अब अहिले पहाडमा तपाईँको सिँचाइको खानेपानीको एउटा बनाइदिएको भए आज तपाईँको पहाडमा चाहिँ सब लिफ खानेपानीहरू तानिरहेको छ। सिँचाइमा त्यसमा पनि अलिकति चाहिँ भनौँ न सिँचाइ मन्त्रालय र चाहिँ सिँचाइ विभाग र तपाईँको चाहिँ खानेपानी भइदियो भएदेखि त त्यही पानी तानेर त्यही जनतालाई त्यो पानी पनि पुग्थ्यो, त्यसपछि गएर सिँचाइलाई पनि पुग्थ्यो नि। अब खानेपानीले छिर्का छुनु दिएको छैन, अब सिँचाइलाई कम छ। यो दुईवटा मन्त्रालय चाहिँ सिँचाइ विभाग र हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गतको सिँचाइ विभाग र सिँचाइ मन्त्रालय र यो तपाईँ खानेपानी मन्त्रालय चाहिँ एउटै जोड्नुपर्छ। त्यसो गर्दाखेरि विकासको कामहरू धेरै हुन्छ। त्यसपछि तपाईँ ऊर्जा मन्त्रालय र वन मन्त्रालय एकै ठाउँ राख्यो भने, मर्ज गरिदियो भने केही पनि छैन।
मर्ज गर्ने।
अहिले हाम्रो पालोमा निकै काम भइरहेछ वनमा, तर अहिले वनमा त्योभन्दा अगाडि वनमा छिरिक्कै नि ऊर्जा मन्त्रालयले पठाएको फाइल कुनै पनि हरेक चिज गरिरहेको छ। या ऊर्जा मन्त्रालयले पठाएको फाइल वनले के भन्छ, अब वनमा चाहिँ बाघ पालेर के देशले केही फाइदा भएको छ, हात्ती पालेर केही फाइदा भएको छ, हात्तीले मान्छे मारेर के कसले जिम्मेवारी लिने, बाघले मान्छे मारेर कसले जिम्मेवारी लिने, विकासको कामहरू लागि चाहिँ त्यो जङ्गलभित्र काम नगर्ने। अब खोला बाढी कुराहरू हाम्रो मन्त्रालयले सिँचाइ हेर्ने कामहरू हुन्छ। ऊर्जा मन्त्रालयले खानेपानीलाई पनि हेरिरहेको छ र हेर्नुपर्ने के छ त हामीले सिँचाइमा त भवै सिँचाइको छ, तपाईँको त रानी जमरा सिँचाइ छ, सिक्टा सिँचाइ छ, हरेक सिँचाइहरू चाहिँ बहुवर्षीय राष्ट्रिय बहुवर्षीयको चाहिँ आयोजनाहरू छ। तर त्यो काम भएको छैन। किन काम भएको छैन? जङ्गल छ, जङ्गलभित्र चाहिँ छिर्का छिर्नु दिँदैन थियो। झन् अहिले त अस्ति चाहिँ अब चाहिँ सर्वोच्च अदालतबाट चाहिँ फेरि केही पनि गर्नु नपाउने भन्ने कुराहरू भइरहेछ। तपाईँले विकासै कुरा गर्ने हो भने काठमाडौँमा ललितपुर, भक्तपुर यो उपाध्यको तिनवटा जिल्लामा 16वटा खोला छ। अस्ति यहाँ खोला घर घर पसेको छैन खोला, के कारणले पस्यो? खोलाले ठाउँ नपाए ठाउँ खोजेर हिँडेको खोला। यो खोलालाई, यो 16वटा खोलालाई 3 मिटर गहिरो बनाउनुपर्छ। 3 मिटर गहिरो ढलान गरिदिने। त्यसपछि कहाँ पुग्छ? बागमती। बागमतीमा तपाईँ मनारा तर चाहिँ तपाईँको चाहिँ तल चोबारसम्म लागि मनाराबाट तपाईँ 4 मिटर गहिरो बनाइदिने, ढलान गरिदिने, खोला आफै कुद्छ। अब यो अस्ति त्यत्रो यहाँ चाहिँ क्षति भएको छ, यो कसले हेर्ने? खालि जलस्रोत भने जल भने हामीले हाम्रो मन्त्रालयले हेर्नु भने हाम्रो मन्त्रालयले त्यसको कुरामा त्यति अनुभव र हामीले जिम्मेवारी लिएको छैन। विकास कसरी हुनसक्छ? विकासको कामको लागि त अनुभव हुनु पऱ्यो नि त काम गर्नको लागि।
तर काम गर्ने व्यक्ति तपाईँकै मन्त्रालयका जुन कार्यकारी निर्देशक हुनुहुन्छ कुलमान घिसिङ, उहाँकै विषयलाई लियो भने, उहाँकै कुरा सुन्यो भने काम गर्नलाई अप्ठ्यारो छ नेपाली राजनीतिमा, नेपाली समुदायमा। हेर्नुहोस् त मलाई भने जस्तो पटक पटक तपाईँहरू विवादमा पार्नुहुन्छ, तपाईँहरू आफै विवादमा पर्नुहुन्छ। एक कारणले पनि विकासलाई अलिकति छेकबार हुन्छ कि मन्त्रीज्यू?
होइन, त्यस्तो होइन। विकासको लागि हामीले उहाँलाई त्यस्तोहरू गरेर खोजेको पनि होइन, होइन। उहाँको र मेरो चाहिँ अब चाहिँ म त राज्यमन्त्री छु, अब उहाँ अब कुलमानजी र अब चाहिँ हाम्रो फुलमती दीपक खड्काजीको के लडाइँ छ, यो लडाइँ अब त अब के छ र, अब 4 महिना 6 महिना बितिहाल्यो, अब उहाँको 4-5 महिना बाँकी छ होला।
छिमेकी तपाईँले जनताले त हेरेका छन् नि होइन? एउटा काम गर्ने चाहिँ व्यक्तिलाई, एउटा काम गर्ने व्यक्तिलाई चाहिँ सरकारले किन यति बेदी गरेको हो भन्ने खेल्यो भन्ने त छ।
जनताले त हेर्दाखेरि खेद्यो भन्ने कुराहरू, खेदेर पनि
अब उहाँकै अफिसमा गएर चाहिँ कार्यालय स्थापना गरेको संविधान त छ त हो, तर पहिलोचोटि उहाँकै कार्यकक्षमा नेपाली काङ्ग्रेसबाट नेतृत्व गरेको ऊर्जा मन्त्रीले जानु उपयुक्त हुन्थ्यो र?
होइन, त्यो सकेसम्म नगएको भए हुन्थ्यो। जाँदाखेरि पनि केही फरक पर्ने कुरा त होइन। अब बोर्ड सोर्ड मिटिङ हुँदाखेरि अब चाहिँ अब मन्त्रालयमा चाहिँ मिटिङ बोर्ड सोर्डको मिटिङ हुँदाखेरि अब कार्यकर्ताहरू आउने, हरेक चिज भेटघाट गर्ने साह्रो चाहिँ अप्ठ्यारो हुन्थ्यो होला, हुन्छ। तर अहिले त्यहाँ गएर पनि अब चाहिँ उहाँले ल अब चाहिँ म यो बोर्डको लागि, बोर्ड मिटिङको लागि आफै आएर बस्नु भन्नु पाउँदा किन नपाउनु पाउँछ मन्त्रालयमा, किन नपाउनु र। तर बाहिरको सोचाइमा के भयो भने त्यहाँ कुलमानलाई लखट्न गएको भन्ने कुरो बाहिर जनताहरूको चाहिँ खास कानमा त्यो पुगेको। तर त्यसलाई नसोचेर जस्तै अब मन्त्री जाँदाखेरि अब बोर्डको मिटिङ गर्दाखेरि त अब मन्त्री बस्ने ठाउँहरू आवश्यकता होला होइन, त्यो हिसाबले उहाँले चाहिँ बोर्डको मिटिङहरू लागि बनाउनु खोजिया होला। तर बाहिर चाहिँ के आयो भनेदेखि अब चाहिँ हल्ला खल्ला चाहिँ अब मन्त्रीले चाहिँ हस्तक्षेप गर्यो भने अब त्यहाँ मलाई पनि अब कुलमानजी मेरो जिल्लाको मान्छे पनि हो, अब जनजाति पनि हो, जनजाति पछि तामाङ पनि हो होइन। तर त्यो दिन मलाई पनि खबर चाहिँ थिएन, अब सबैलाई बोलाएको थियो भन्ने मैले पनि सुनेँ। अब मेरो मन्त्रीज्यूले कता हिँड्छ के हिँड्छ मैले उहाँको पछि लाग्ने कुरा पनि भएन होइन। उहाँले अब त्यहाँ गएर चाहिँ खोल्नुभयो भन्ने कुरो मैले नि यहाँहरू जस्तै टिभी अनलाइनबाट फेसबुकबाट मैले देखेको हो। तर उहाँले गएर त्यो खोल्दाखेरि खासै त्यस्तो नराम्रो क्षति चाहिँ होइन। त्यति गरेर कमसेकम मन्त्री पनि त्यहाँ छ भने कर्मचारीहरू यो मन्त्री पनि यहाँ चाहिँ खोलेको रहेछ भन्दाखेरि राम्रै कुरा हो जस्तो लाग्छ। त्यो कुरालाई बाहिर अलिकति चाहिँ अप्ठ्यारो चाहिँ परिस्थिति देखियो त्यो। अब त्यो अब कुलमानजी र हाम्रो मन्त्रीज्यूको डिस्कस नपरेको भएदेखि र चाहिँ हटाउँछु भन्ने कुरा एकैछिन म मन्त्री म हो, अब सरकारले चाह्यो प्रधानमन्त्रीले चाह्यो भने कुलमान हटाउनु ठुलो कुरो त होइन, तर भए पनि काम गर्ने मान्छेले किन हटाउने कसो, उहाँले हाम्रो मन्त्रीज्यूले बोलेको कुरो ठिक हो। तर त्यो कुरामा उहाँहरूको वाद विवाद नभएर यसरी नभएर त्यहाँ खोलेको भएदेखि यो कुरा केही आउँदैन थियो। वाद विवाद पनि हुने त्यहाँनिर उहाँहरूको चाहिँ अलिकति अब त्यो हिसाबले गर्दाखेरि त्यहाँ खोल्दाखेरि चाहिँ यो आवश्यकता अनुसार किन खोले त भन्ने कुरो बाहिर त्यो खबर आएको हो।
मन्त्रालयमा कर्मचारी र मन्त्रीहरूको समन्वय कतिको हुँदो रहेछ, नहुँदा कस्ता समस्या आउँदो रहेछ, अलिकति अनुभव बताइदिनुहोस् न।
होइन, म यो अनुभव त पहिलादेखि अनुभव भएको हो। कर्मचारीहरूको पनि आफ्नो सिस्टम मात्रै बाहिर गएर काम गर्नु चाहन्छ कसै कर्मचारीहरूले, कुनै कर्मचारीहरूले होइन काम गर्नुपर्छ भन्ने कुराहरू छ। तर जहाँसम्म लाग्छ विकासको कामको कर्मचारी, विकासको निर्माणको काममा काम गर्ने कर्मचारीहरूले त्यति अनुभव छैन, अनुभव हुनु पर्यो। तपाईँको एउटा कुरा नि, अब तपाईँको अब यो सोनी क्यामेरा तपाईँले कुन ठाउँमा पाउँछ त? जापानमा पाउने हो। जापानको मूल्य राख्नु पऱ्यो कि तपाईँले दरमार्गको चाहिँ मूल्य राखेर भने यो त्यो आउँदाखेरि कति पर्छ, कति टाढाबाट ल्याउनुपर्छ भन्ने कुरो। विकासको कामको लागि चाहिँ कर्मचारी साथीहरू प्राविधिकहरू के छ भने कोठाभित्र बसेर चाहिँ यो भूगोलमा हेरेर अहिले त सजिलो पनि भयो झन्, भूगोलमा हेरेर त्यहाँ इस्टिमेट गर्ने के गर्ने, त्यहाँ सामान छ कि छैन, त्यहाँनिर माटो छ कि छैन, त्यहाँ ढुङ्गा छ कि छैन, त्यहाँनिर चाहिँ अब हरेक चिज त्यहाँ चाहिँ पाउँछै पाउँदैन। त्यस्तै केसले गर्दाखेरि अहिले चाहिँ धेरैवटा मुद्दा चाहिँ व्यवसायीले जितेको छ। तर उहाँले इस्टिमेट गर्दाखेरि, प्राविधिकहरूले इस्टिमेट गर्दाखेरि त बागबजारमा ढुङ्गा छ कि छैन भनेर त भोलि बागबजार इस्टिमेट गर्ने, ढुङ्गा ल्याउनु पऱ्यो, साँखु जानु पऱ्यो, त साँखुको लिड दिनु पऱ्यो नि त। तर इस्टिमेट गर्दाखेरि साँखुमै जानु पर्थ्यो कि। त्यो कर्मचारी साथीहरूले अलिकति यसमा चाहिँ ध्यान दिनुपर्छ।
नेताले कर्मचारीलाई गाली गर्ने, कर्मचारीले मन्त्रीहरूलाई असन्तुष्ट हुने परिपाटी छ क्या, त्यो गाँठो पुग्न सकेन भन्ने कुरा हो।
परिपाटी अब त्यो परिपाटी त्यस्तो हुन्छ। अब मन्त्रीसँग त्यति अनुभव भएको मन्त्रीहरू, यस्तो विकासको काममा मन्त्रीहरू अनुभव भएको मन्त्री धेरै आउँदैन होइन। अब उहाँको मन्त्री आएपछि आफ्नै तरिकाको कुराहरू गर्ने मन्त्री पनि हुनुहुन्छ होला। र प्राविधिकले होइन हजुर सिस्टम यो छ भने तपाईँ मेरो काम गर्नुहोस्, तपाईँ किन मन्त्रीसँग डिस्कस गर्ने भनिदिएपछि कर्मचारी लुर्क बनेर कर्मचारीले काम गर्नुपर्छ। त्यो के छ भने त्यो विषयको लागि अलिकति अनुभव भएको मन्त्री भयो भने काम गर्नु धेरै सजिलो हुन्छ।
यहाँ त जनताबाट निर्वाचित भएर आउनुभयो, पहिलो पटक नै मन्त्री, राज्य मन्त्रीको कुर्सी सम्हाल्न अवसर पनि पाउनुभयो।
हजुर
तपाईँलाई इच्छा आकाङ्क्षा त छ कि देश विकास गरौँ, आफ्नो निर्वाचन क्षेत्र विकास गरौँ भन्ने त्यो इच्छा, चाहना, आकाङ्क्षा त छ। तपाईँ जस्ता धेरै सांसदहरूलाई छ, धेरै जनप्रतिनिधिहरूलाई छ, तर चाहँदा चाहँदै पनि गर्न नसकिने अनुभव त होला यहाँसँग, त्यो कारण चाहिँ के रहेछ?
होइन, त्यो गर्नु नसक्ने अनुभव त अब अहिले जस्तै हामीले यो बजेट हामीले बनाएको बजेट होइन। अब बजेट हामीले बनाएको बजेट भयो, आफूले बनाउने बजेट भयो, फलानालाई दिउँ, फलाना जिल्लालाई दिउँ, ढिस्का जिल्लालाई दिउँ, आफ्नो क्षेत्रमा लैजाउँ भन्ने हुन्छ। यो सरकार हामी यो बजेट व्यवस्था भएपछि आएको सरकार हामी। अब हामीले विकासको कामहरू बजेटमा मैले त जिल्लामा मात्र लाने होइन, हामी अब खोला कुनै मन्त्री लैजा आफ्नै जिल्लामा लानु खोज्ला, त्यो होइन। मेरो चाहिँ के छ सोचेँ भने म 77 जिल्लामा आवश्यकता परे ठाउँमा के आवश्यक छ सिँचाइको, तटबन्धन के आवश्यकता छ, मैले यति यो सरकार अब सरकार ठेगान त छैन, अब भन्नुहोस् भोलि हट्नु पनि सक्ला, तर जुन जेठ 15 गतेको बजेटमा यति म मन्त्री भएर बस्यो, ऊर्जा मन्त्री भएर बस्नु पाइयो भने मैले यो फागुन अन्तिमबाट नै प्रत्येक जिल्लामा हेर्ने आयोजना प्रमुखहरूलाई र त्यहाँको आयोजना प्रमुख सँगसँगै त्यहाँको चाहिँ जनप्रतिनिधिहरूलाई, चाहे मान्य होस्, त्यो चाहे गाउँपालिका अध्यक्ष होस्, उनीहरूकोलाई सिफारिस मात्र होइन, त्यहाँ गएर फोटोसहित त्यहाँ के आवश्यकता छ, त्यहाँनिर सिँचाइको चाहिँ अब के आवश्यकता छ, तटबन्धनको आवश्यकता छ कि अब सिँचाइको आवश्यकता, म त्यो तरिकाले काम गर्छु। म चाहिँ अब आउने आर्थिक वर्षमा बसियो भने
तपाईँको निर्वाचन क्षेत्रमा जाउँ।
हजुर
रामेछाप एउटा पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले भरिपूर्ण जिल्ला होइन?
हजुर,
तपाईँ निर्वाचित भएर आएको 2 वर्ष पुरा भइसकेको छ। तपाईँले रामेछापको सम्भाव्यतालाई तपाईँले यो 2 वर्षमा के के गर्नुभयो र अबको बाँकी 3 वर्षमा के कस्ता रणनीति बनाउनु भएको छ?
होइन, मैले रामेछापको मेरो चाहिँ आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मैले व्यवस्था राम्रै गरेको छु। मेरो पालामा चाहिँ व्यवस्था कहिले पनि हुँदैन। कुनै पनि राजनीति गर्ने मान्छेले अहिले व्यक्तिगत लगानी गरेर कसै पनि कुनै मान्यले गर्नुभएको छैन, कुनै सक्दा पनि सक्दैन।
सक्दा पनि सक्दैन।
मैले मेरो जिल्लाको लागि 14वटा एम्बुलेन्स, 13वटा एम्बुलेन्स, एउटा सबवाहन दिएको छु मैले व्यक्तिगतसँग। मैले त्यसपछि कोभिडको बेलामा, पहिलो कोभिडको बेलामा चैतको 11 गते लाग्यो, 14 गतेबाट मैले चाहिँ तपाईँको चाहिँ चैत 14बाट भदौ 1 गतेसम्मलाई 6 महिना सब फ्री गरिदिएँ मैले। बिरामीहरूलाई चाहिँ ल्याउने लाने सबै मैले उपचारहरू कामहरू गरिदिएको छु। त्यसपछि सेकेन्ड लकडाउनको बेलामा पनि मैले आइसियु बेड जिल्ला, अब म अहिले सरकारमा छु, सरकार कस्तो छ जिल्लामा भेन्टिलेटरको कुरा छोडिदिनुहोस्, त्यो यो लकडाउन कोभिड भएको बेलामा त्यो बेलामा यहाँ चाहिँ भेन्टिलेटर चलाउने डक्टर नेपालमा 100 जना पनि रहेनछ। मैले सेकेन्ड कोभिडको बेलामा मलाई साथीहरूको माग आयो र चाहिँ त्यहाँ चाहिँ भेन्टिलेटरसहित चाहिँ बेड किन्नलाई मैले 48 लाखमा कुराकानी छिन्यो। यहाँ भेन्टिलेटर चलाउने डक्टर पाएन। मैले यहाँ चाहिँ महिना 5 लाखसम्म दिन्छु भन्दाखेरि डक्टर पाएन, डक्टर रहन्छ यहाँनिर। पछि त्यहाँ चाहिँ अरू डक्टरहरूसँग सोद्धाखेरि यो भेन्टिलेटरमा हाल्ने भने चाहिँ 70% 30% बाँकीलाई मात्र हाल्ने हो, 70%सम्मको चाहिँ यही आइसियु बेडले काम लाग्छ भनेर मैले दुईवटा आइसियु बेड चाहिँ तपाईँको जर्मन कम्पनीको 28 लाख पैसा हालेर मैले किनेर त्यहाँ चाहिँ एउटा चाहिँ तामाकोशी हस्पिटल व्यक्तिगतसँग मैले गरेको छु।
व्यक्तिगत रूपमा किन हो?
त्यसपछि 71,000 मैले मास्क बाँडिदिएको छु। त्यसपछि मैले गर्ने कामहरू बाटो करिब झन्डै 100 किलोमिटर जति त मैले 64, मेरो जिल्लामा 6वटा गाउँपालिका 2टा नगरपालिका छ, झन्डै करिब 100 किलोमिटर जति त मैले व्यक्तिगत बाटो खनिदिएको छु मैले चाहिँ आफ्नो मेसिनहरू लगेर। अहिले पनि मैले केएमसी हस्पिटल हाम्रो डाक्टर सुनिल शर्मा मान्यज्यूकोमा रामेछापको मान्छेलाई 25% डिस्काउन्टमा मैले उपचारहरू गरिदिइराखेको छु। र यति यो मैले गरेको कुरामा भन्दाखेरि त अब अरू साथीहरू मान्ने साथीहरूले भन्नु होला, तर यति गरेर अरू मान्नेले देखाउनु गाह्रो हुन्छ, धेरै गाह्रो छ।
होइन, यहाँले गर्नुभएको छ होइन, गरेर न 17-20 हजार भोट अन्तरले तपाईँले जितेर आउनुभयो।
हजुर, 17,000 फरकले जिते हो।
यो सम्भाव्यता रामेछाप जिल्लामा चाहिँ अब यो यो गरियो होइन, कृषिको क्षेत्रमा भयो, सडकको क्षेत्रमा भयो, यो यो गरियो, अब यो यो आवश्यकता छ त्यहाँ र अबको 3 वर्षमा मेरो नेतृत्वमा रामेछाप जिल्लालाई चाहिँ म यो ठाउँमा पुर्याउँछु भन्ने योजना, भिजन, प्लान के छ भन्नुहोस् त।
ए गजब छ। मैले अहिले एउटा चाहिँ खिम्ती शिवलाय जल साई एकजना आयो, त्यो चाहिँ ठुलो जलविद्युतको चाहिँ अहिले 1200 मेगावाटको त्यहाँनिर चाहिँ अहिलेसम्ममा हाइड्रो पावरमा नेपालमा सबभन्दा सस्तो हाइड्रो पावर बन्ने मेरो पालिका पनि छ, मेरो वडा पनि छ, म जन्मेको घर पनि पुर्दैछु मैले। अब त्यहाँ चाहिँ त 1200 मेगावाटको चाहिँ अहिले हिसाब गर्दाखेरि करिब करिब 6 अरब, जब मैले घर गर्ने 41वटा ढलान भएको घर छ, 150 जति झुप्रो झाब्री घर छ, करिब 4500 जति रोपनी जग्गा छ। त्यो क्षेत्रलाई मैले अहिले अब वनले अहिले यो काम पनि सबै डकुमेन्ट हुँदै थियो, फेरि अहिले वनले नै अब चाहिँ सर्वोच्चले रोकिदिइरहेको छ। सबभन्दा नेपालमा सस्तो हाइड्रो पावर 1200 मेगावाट बन्ने, कुनै पहिरो नजाने, त्यति भौगोलिक त्यति राम्रो हाइड्रो पावर मेरो जिल्लामा मैले लाँदैछु। अब सर्वोच्चबाट अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यो ब्याकेटमा ल्याएर चाहिँ त्यो खुलाउने भन्ने कुराहरू अलिअलि हामीलाई अलिअलि कुराहरू सुन्नु आइराखेको छ। र यो हाइड्रो पावरको कुरामा तपाईँ बुढी गण्डकी हाइड्रो पावरको कुरामा 44 करोड अरब 44 मौजा दिइसक्यो। 44 अरब मौजा भनेको तपाईँको हाइड्रो पावर बनायो भने 250 मेगावाटको हाइड्रो पावर बन्थ्यो। 250 मेगावाट हाइड्रो पावर भनेको तपाईँको दिनमा 4 करोड रुपियाँ, तपाईँ दिनमा 4 करोड रुपियाँ आम्दानी हुन्थ्यो। 4 करोड भने दिनमा 4 करोड महिनामा कति भयो? 1 अरब 20 करोड जति महिना, वर्षमा कति भयो? त्यति महँगो हाइड्रो पावर चाहिँ बुढी गण्डकीमा पर्दैछ भने मेरो चाहिँ गाउँपालिका रामेछापमा जम्मा 6 अरब, लगभग 6 अरब रुपियाँले मौजा तिर्नु पुग्छ। 1200 मेगावाट त्यहाँ चाहिँ तपाईँको चाहिँ बत्ती बल्दैछ।
त्यो आयोजनाको लागि मैले वन मन्त्रालयबाट सबै रिपोर्टहरू ल्याएर सबै तयारी गरेर चाहिँ अब आउने आर्थिक वर्षलाई बजेट व्यवस्था गर्न लागि चाहिँ तयारी गर्न लागेको। फेरि सर्वोच्च अदालतले त्यो अब नचलाउने भन्ने निर्णयहरू गर्ने कामहरू चाहिँ रोकिरहेछ। हरेक कुराहरू छ। अब मेरो करिब करिब मेरो पालोमा अब 6वटा गाउँपालिका 2टा नगरपालिकामा अब मेन चाहिँ पिचको बाटोहरू गाउँपालिकालाई सबै वडा पालिकामा चाहिँ छुवाउने कार्यक्रमहरू छ। र सैलुङ यो चाहिँ हाम्रो चाहिँ अहिलेको सबभन्दा सैलुङको चाहिँ डाँडा, सैलुङ डाँडा भन्नेमा त्यहाँ चाहिँ आयोजनहरू अलिकति खानेपानी बिजुलीहरूको व्यवस्थाहरू गर्नु लागेको छु। त्यहाँ एउटा टहरो गर्ने व्यवस्था चाहिँ आवश्यकता, त्यहाँ एउटा लामाले टहरो बनाइदिनु पर्ने भन्ने छ। सबभन्दा मेन कुरा के छ भन्नुहुन्छ भने अब हाम्रो योभन्दा अगाडिको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मैले एउटा निवेदन गरेको थिएँ। दोरम्बा जाँदाखेरि, सुनापै जाँदाखेरि एउटा भवन उद्घाटनमा उहाँले त्यहाँ फिल्ममा तोक लगायो भनेको वास्तवमा प्रधानमन्त्रीले फिल्ममा तोक लगायो पहिलो रेकर्ड होला। मैले मेरो लेटर प्याड मैले निवेदन दिएको थिएँ, उहाँले त्यहाँ तोक लगाइदिनु भएको थियो। त्यो चाहिँ यो दोरम्बा सैलुङ बाटोको लागि र उहाँहरूको शहीद पार्क भनेर एउटा दोरम्बामा चाहिँ ठुलो एउटा क्षति भएको थियो नि, त्यो ठाउँसम्म लानलाई बजेट व्यवस्था गरिदिन्छु भनेर प्रधानमन्त्रीज्यूले चाहिँ बोल्नु भएको थियो। त्यो बजेटको व्यवस्थाहरू गरिदिनु भएन। र अहिलेको आर्थिक वर्ष, यो आउने आर्थिक वर्षमा चाहिँ त्यो सैलुङ दोरम्बा जाने बाटोको लागि कति सक्छ म सरकारसँग माग गरेर त्यो बाटोलाई मैले बनाउनलाई लागिरहेको छु। त्यसकरै अर्को बाटोहरू बाम्ती जाने बाटो गोकुलगङ्गा गाउँपालिका र चुचुरी हुँदै बाम्ती जाने बाटोको लागि अहिले पनि मैले सहरी विकासबाट चाहिँ बजेटहरू व्यवस्था गरेर अलिअलि ढलान पिचहरू गर्दैछु र बाम्ती सोलुसम्म जाने सिमानालाई जोडेर चाहिँ मैले अगाडि मेरो यो अब अझै 3 वर्ष बाँकी छ, यो 3 वर्षमा मैले त्यो कामहरू गर्नेछु।
कृषिलाई अलिकति जोडौँ, किनभने रामेछाप क्षेत्र एउटा कृषि प्रधान जिल्लाको रूपमा पनि हेरिन्छ, त्यहाँ धेरै उत्पादनहरूको सम्भाव्यता छ। रामेछापलाई र देशलाई आर्थिकसँग जोड्नका लागि, कृषि र आर्थिकमा जोड्नका लागि त्यहाँको सम्भाव्यता के के छ? कृषि क्षेत्रमा चाहिँ हामीले यसो गऱ्यौँ भने चाहिँ राज्यलाई पनि थप चाहिँ आर्थिकको हिसाबमा, विकासको हिसाबमा चाहिँ टेवा पुग्छ भन्ने के रणनीति छ?
तपाईँले एकदमै मेरो जुन मैले इच्छा भएको मन्त्रालय कृषि थियो, खास गरी ऊर्जामा पर्यो होइन, तर कृषि भनेको के हो भनेर अब गाउँपालिकाले नगरपालिकाले अब यसरी उपभोक्ता समिति बनाएर रोड बनाएर अब चाहिँ त्यस्तो कामहरू गर्नुहुन्न।
राज्य ऊर्जामा पर्यो,
अब पालिकाले नि के गर्नु पर्यो भनेदेखि गाउँपालिकाले त्यसको घरको कृषिमा आम्दानी के छ, अब प्रत्येक विदेश पठाउने होइन, कृषिमै तलब दिने बरु। गाउँपालिकामा गएको पैसाले विकास, अब त्यो गाउँमा अब ढुङ्गा परेर त्यो सोलिङ गरेर अब त्यस्तो बाटोहरू सबै बनिसक्यो। अब आर्थिक आउने वर्षबाट चाहिँ कृषिको लागि गाउँपालिकाले प्रत्येक त्यो घरको मान्छेलाई तलब हाजिरा दिने र त्यो घरको आम्दानी कति भयो त्यो आम्दानीलाई कन्ट्रोल गर्ने, त्यो चाहिँ गाउँपालिकाले वडाले नि कति आम्दानी भयो। एउटा आम्दानीको कुरा के छ भने म जनजातिको छोरो, सबभन्दा तपाईँले कृषिमा कुरा गर्यो। अब कृषि कुरामा गर्दाखेरि रामेछाप जिल्लामा धान खेती सारा चिज हुन्छ, तर हाम्रो नेपालीहरूको चलन के छ भने अब तपाईँको अब चैतबाट चाहिँ इन्डियन चामल खानु सुरु हुन्छ हामीहरू। अब आजभोलि जाडो महिनामा अब जनजातिले मात्र खाइदिएदेखि त ठिक हुन्थ्यो, यहाँ त छेत्री बाहुन खसरले पनि खाइदिएर अब सबै जाँडोक्सी बनाएर त्यो अन्न जति सबै धुल्याएको छ। त्यो कन्ट्रोल गर्नुपर्छ कि त्यो चिजले बनाएर जनताले राम्रो आम्दानीमा बेच्नु पर्यो। होइन भने गाउँमा कृषिको कार्यक्रममा कृषिले चाहिँ आम्दानी गर्ने, धान चामल सारा चिज गर्ने, तर के गर्ने आम्दानी अब चाहिँ टोटल खाइदिइहाल्नुहुन्छ। एक पाथी एक भनौँ न अब एक पाथी चामलको भात पकायो भने 16 जनाले खानुपर्छ, आधा मानव मात्रै खानु सक्दैन। तर त्यो एक पाथी चामलको चाहिँ जाँड पकायो भने रक्सी पाऱ्यो भने 4 बोतल आउँछ, त्यो एकैजनाले खानुपर्छ भने उतापट्टि 15 जनाको क्षति त एकैजनाले खाइदिएछ। यो कुरालाई पहाडमा जाँड रक्सीको काम पनि कन्ट्रोल गर्नुपर्छ, अनि मात्र कृषिमा धनी हुन्छ। त्यसो कृषिमा तपाईँ यो कृषिमा यहाँ चाहिँ स्याउ फल्दाखेरि त्यो लेखमा फल्दैन, तराईमा फल्दैन, फल्छ नि। कृषिले विज्ञहरू खोज्नु पर्यो। अब धान कहाँ हुन्छ, तपाईँ गहुँ कहाँ हुन्छ, स्याउ कहाँ हुन्छ, यहाँ स्याउ प्याज कहाँ हुन्छ। अब हाम्रो चाहिँ पहिला अर्थमन्त्रीज्यूले अब प्याजको लागि चाहिँ भ्याट लगाइदियो भनेर हाम्रो चाहिँ प्रकाश शर्मा महतलाई ठुलो विरोध आएको थियो नि होइन? प्याज यहाँ फलाउनु सक्दैन र, प्याज जति पनि फलिन्छ नि यहाँनिर, त्यो अलिक कन्ट्रोल हुन्छ कि भन्ने उहाँले चाहिँ प्याजलाई भ्याट लगाइदिएको कारण चाहिँ त्यो हो कि यहाँ काम नगर्ने जति चाहिँ। खै मेरो घरमा म काठमाडौँ 34 सालबाट आएर बसेँ। म 34 सालमा बसेँ, फेरि फर्केँ, त्यसो 38 साल, म 39 सालबाट चाहिँ रेगुलर म काठमाडौँ बसेको छु। मैले यहाँबाट गाउँमा जाँदाखेरि गोलभेडा चाहिँ अलिक अब चाहिँ यहाँबाट लगेर जान्थ्यो हामीले, बट्टामा हालेर कुचिन्छ भनेर। अहिले गाउँमै गोलभेडा छ्यास छ्यास्ती पाइरहेछ, काउली यहाँबाट लगेर जान्छ काउली छ्यास छ्यास्ती पाइरहेछ। त्यो कृषिलाई चाहिँ सरकारले सबै चिज किनिदिने हो। जस्तै अहिले मलको आकार भइरहेछ, यो मलको आकार किन भएछ भन्दाखेरि भैँसी किनिदिउँ न गाउँमा, गाई किनिदिउँ न, त्यसको दुध किनिदिउँ सरकारले, बेचौँ दुध बेचौँ। त्यो किन चाहिँ त्यो कृषिको चाहिँ त्यो मल ल्याउनु पऱ्यो, त्यो चाहिँ युरिया मल ल्याउनु पऱ्यो, त्यो भैँसीको मलले नै हुन्छ। तर के हो भन्दाखेरि सरकारले जति सक्छ कृषिमा गाउँलेहरूलाई काम दिनु पऱ्यो, आम्दानी दिनु पऱ्यो। सरकारले चाहिँ त्यहाँ चाहिँ भैँसी किन यत्रो मल चाहिँ तपाईँको चाहिँ अब राम्रो मल पनि छैन, हरेक चिज मिसाएर मललाई। एउटा मैले कृषि कार्यक्रम हेरेको थिएँ, एउटा डक्टरले भन्नुभएको थियो नेपालको माटो कृषि माटोहरू अब 1 मिटर काटेर फाल्ने बेला भइसकेको छ भन्नुहुन्थ्यो, क्यान्सर भइसकेको छ त्यो माटोलाई। अब त्यो अहिले बाहिरबाट आएको जो मलले त्यसको उत्पादनले हामीले नै क्यान्सर बढिराखेको छ। अहिले भन्नु न, योभन्दा तपाईँहरू चाहिँ हेर्नुहोस् न, योभन्दा 5 वर्ष अगाडिबाट क्यान्सरको चाहिँ उपचार कति बढिरहेको छ, किडनी कति फेल भइरहेको छ, लगातार बढिरहेको छ। यो केले भन्दा खाने कुराले नै यो चाहिँ क्यान्सर बढ्नेहरू कुरा भइरहेछ। त्यो हिसाबले कृषिमा चाहिँ सरकारले धेरै ठुलो सरकारले चाहिँ सोच्नुपर्छ, कृषिमा धेरै सोच्नुपर्छ।
मन्त्री, जस्तो यहाँले ऊर्जा क्षेत्रको कुरा पनि गर्नुभयो, कृषि क्षेत्रको कुरा पनि गर्नुभयो, तर अहिले हाम्रो गाउँठाउँमा हेऱ्यो भने जो युवाहरू यसमा लालायित छैनन्, बढीभन्दा बढी विदेशीका छन् होइन, के अधिकांश विदेशीका छन् कि सहरमा आएका छन्, गाउँमा सम्भावना देखिएनन्।
विदेश सजिलो भयो विदेश जाने भनेपछि
त्यहाँ गरेकै केही किसानहरूले पनि त्यहाँ केही समय गरे र त्यो लङ टर्म जान सकेन।
सकिएको छैन।
यो कारण चाहिँ के होला? यसलाई सरकारले यसलाई तल्लो तहसम्म सूक्ष्म दृष्टिले हेरेको पनि देखिँदैन।
यो सरकारले मैले अघि नै भने हेर्नुपर्ने किन, अब गाउँपालिका वडाले हेर्ने हो, स्थानीय तहलाई स्थानीय सरकारले हेर्नुपर्छ।
स्थानीय तहले
त्यो स्थानीय सरकारले त्यसको बारीको आम्दानी कति भयो, त्यसले गहुँ कति चाहिँ फलायो, आलु कति फल्यो, मकै कति फल्यो, धान कति फल्यो, त्यसको कन्ट्रोल गर्नु पऱ्यो कि। अनि त्यसको कन्ट्रोल त्यस घरमा मान्छे कति परिवार कतिजना छ, कति खायो कति बेच्यो, त्यो वडाले जिम्मा लिएर किनिदिनुपर्छ। त्यसपछि त्यसको आम्दानी त्यो चाहिँ त्यो घर कृषकलाई किसानलाई दियो भने धेरै राम्रो हुन्छ। अब यहाँ कस्तो छ भने अब गरेको गरेकै छ। अब चाहिँ पालिकातिर अब खालि अहिले पालिकामा स्थानीय तहमा रोड बनाउने, ढुङ्गा सोलिङ गर्ने, उपभोक्ता समिति बनाउने, योभन्दा अरू काम केही पनि छैन। कमसेकम त्यति नै खटेर चाहिँ हामीले चाहिँ कृषिमा चाहिँ तपाईँको चाहिँ लगानी गरिदिने हो भने तपाईँको यो देशमा छिटोभन्दा छिटो धनी हुन्छ।
लगानी गर्ने हो भने
यहाँ भनौँ न अब त्यस्तो मुस्ताङमा स्याउ फलेको छ भने त गाडी पुगेको छैन, तपाईँ डोल्पामा स्याउ छ त्यत्रो चाहिँ गाडी नै पुगेको छैन, मनाङमा चाहिँ तपाईँको चाहिँ स्याउ चाहिँ अहिले तुरुन्त तुरुन्तै
रोक्यो कसले त मान्यज्यू, रोक्यो कसले भयो कि किन यस्तो हुन सक्छ?
होइन रोक्ने रोके सुन्नु, रोकेको कसले हो भन्दाखेरि सबभन्दा सुन्नु, रोकेको कसले हो, रोकेकोले सरकारले नै हो।
सम्भावना धेरै देखिएको छ, नेतादेखि तल्ला तहका जनप्रतिनिधिसम्म सम्भावना देखिया छ, तर चाहँदैनन् कोही पनि।
सरकारले जान्नु पऱ्यो नि त, सरकारले बजेटको व्यवस्था गरिदिनु पऱ्यो, त्यहाँ कोल्ड स्टोरको व्यवस्था गरिदिनु पऱ्यो। अहिले भनौँ हामीले चाइनाबाट कति दिनमा स्याउ आइपुग्छ यहाँनिर, मैले विचार 3 महिना लाग्छ होला चाइनाको स्याउ यहाँ अहिले बजारमा बेच्ने स्याउ 3 महिना 4 महिना हुन्छ होला। हामीले पनि ठाउँ ठाउँमा त्यो चाहिँ भनौँ न मनाङमा, मुस्ताङमा, डोल्पामा तपाईँको चाहिँ सारा ठाउँ चाहिँ तपाईँको चाहिँ जग्गा खाली छ, भटाभटी चाहिँ त्यहाँ चाहिँ स्याउ चाहिँ लगाएर चाहिँ मोटर बाटो पुऱ्याएर चाहिँ तपाईँको चाहिँ कोल्ड स्टोर बनाइदियो भने त त्यो स्याउ त 6 महिना पछाडि हामीले नि यहीँ अहिले पनि खानु पाउँछ नि। अस्ति कति 80 रुपियाँ केजीमा बिक्री भएको छैन, 70 रुपियाँ 60 रुपियाँ केजीसम्म चाहिँ तपाईँको नेपालको स्याउ बिक्री भएको छ। अहिले 300 रुपियाँ केजीमा राम्रो स्याउ 350 पनि होला जस्तो लागेको छ मलाई। 350मा स्याउ, त्यही स्याउ अहिले हामीले 2 महिना राख्थ्यौँ पाएको, 3 महिना राख्यो भने त 300 रुपियाँ त आउँथ्यो नि। त्यो के हो भने सरकारले कृषिमा सरकारले अलिकति अब यहाँ कस्तो भने अब मैले तपाईँलाई क्लियर कुरा भनिदिँदाखेरि यहाँ मन्त्री मान्यहरू कतिखेर आफूले मन्त्री होला कतिखेर मान्य होला भन्ने सोच भन्दाखेरि अरू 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 चिजमा ध्यान दिनु पऱ्यो कि मान्यहरूले मन्त्रीहरूले त्यो चिजले ध्यान दिनु सक्यो भने देश बन्नु सक्छ।
केमा ध्यान दिएको पाउनुहुन्छ यहाँले?
अब अहिले ध्यान दिने के छ र, सरकार ढाल्ने, मन्त्री छिटो हुने, अब कसरी आफू चाहिँ राज्यमा चाहिँ पहुँच लिने, अब कसरी चाहिँ आफ्नो चाहिँ शक्ति अब लिने, त्यसमा लागेको छ।
तपाईँ लाग्नु भएको छैन?
म त लागेको त छैन, म त के हो भन्दाखेरि मेरो त
पहिलोचोटि नै मन्त्री राज्य मन्त्री पाउनुभयो, कति सङ्घर्ष गरेका छन्, कति चाहिँ चुनाव जितेर आएका छन्।
किन सुन्नुहोस्, त्यस्तो त्यो सङ्घर्षले हुने होइन, दुईवटा कुराले हुने हो। आफूले काम गरेको पार्टीमा इमान्दारले हुने हो, आफूले काम पार्टीले देखाएको कामले हुने हो। एउटा कुरा के हो भन्दाखेरि म चाहिँ किन आज म नेपाली काङ्ग्रेसबाट बागमती प्रदेशमा 56% जनजातिहरू छ, 33% हामी तामाङहरू छ, 33% तामाङ मैले मात्रै टिकट पाएको थियो काङ्ग्रेसबाट, मैले जितेँ। अब मेरो त 4 भनौँ न नेपाल अधिराज्य 4 नम्बरमा भोट पाएको मान्छे म। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले केपी ओलीले पहिलो भोट, रवि लामिछानेले दोस्रो भोट, तेस्रो डाक्टर सुनिल शर्माले हाम्रो काङ्ग्रेसको मान्य उहाँले 48 र मैले 47, म 4 नम्बरमा भोट पाएँ। त्यो तपाईँ विदेशको कुरा गर्ने हो भने विदेशतिर मैले देख्दाखेरि तपाईँको चाहिँ त्यो भोट पाएको हिसाबले गर्ने हो भने पहिलोचोटिमा हामीहरू मन्त्री दिनुपर्छ, पहिलोचोटि सबभन्दा मान्यता गर्नुपर्छ। तर हाम्रो नेपालमा त्यो छैन। हामी सिनियर दाईहरूलाई मान्ने, सिनियर पार्टीको पदाधिकारीलाई मान्ने, त्यो काम गर्नु गरिन्छ। भोटको आधारमा गर्ने हो भने त म त नेपाली काङ्ग्रेस दोस्रो ठुलो चाहिँ मत पाएको व्यक्ति, त्यो हिसाबले मैले मत पाएको व्यक्तिको कुरा एउटा जनजाति तामाङको चाहिँ यो चाहिँ बागमती प्रदेशमा तामाङको चाहिँ बहुल्य भएको ठाउँ र मैले पार्टीमा लगानी, मैले बिना स्वार्थ मैले आफ्नो व्यक्तिगत सम्पत्ति लगेर मैले पार्टीमा चाहिँ भनौँ न चाहिँ एम्बुलेन्स किन्ने, बाटो बनाइदिने, हरेक बिरामीहरूलाई हेलिकप्टरबाट ल्याइदिने, बिरामीहरूलाई चाहिँ सुत्केरी हुन नसकेर मैले हेलिकप्टर ल्याउने, पहिरो बाढी लाग्दाखेरि गाडी चाहिँ एक्सिडेन्ट हुँदैन, मैले सारा त्यो कामको सबै पुगेर मलाई मन्त्री दिएको पार्टीले।
मत पाएको व्यक्ति। जनताको सेवा गर्न पाउँदा कस्तो हुँदो रहेछ आफ्नो यो मनमा चाहिँ?
होइन, अब जनताको सेवा गर्न पाउनु त्यो जस्तो खुसी त कुनै पनि ठुलो कुरा हो, खुसी जनतालाई सेवा गर्न पाउने। मसँग चाहिँ अलिक सम्पत्ति धेरै भएको भए, त्यहाँ मलायको चाहिँ सुल्तान जस्तो धनी भइदिएको भए म सबै म चाहिँ जनतालाई बाँडेर म चाहिँ एउटा कोठा लिएर, दुईवटा कोठा लिएर म चाहिँ त्यसरी बस्थेँ। जनतालाई बाँड्नु पाउँथेँ, म असाध्यै नै खुसी लाग्छ। ल अहिले पनि तपाईँ एउटा कुरा गर्नुहुन्छ, तपाईँहरू अब चाहिँ पत्रकार साथीहरू जानुहोस्, तपाईँहरू जाँदाखेरि कुन चाहिँ मन्त्रालयको मन्त्रीले तपाईँलाई चिया खुवाएर पठाएको छ ल भन्नुहोस्। त्यो मन्त्रीलाई अलिकति खेदै गऱ्यो भने चाहिँ तपाईँलाई कमसेकम चाहिँ अलिकति अब पत्रकार आएछ भन्ने कुरामा चाहिँ चिया। मेरो प्रत्येक दिनमा मेरो घरमा बिहान चाहिँ 50 कप भन्दाखेरि माथि कफी पाक्छ। मेरो मन्त्रालयमा दिनमा 50 कप भन्दाखेरि म मन्त्रालयमा आउँदाखेरि साथी जो जुन जुन सिकाओस्, चाहे पत्रकार साथी आउन्, चाहे नेता आउन्, चाहे कार्यकर्ता, चाहे जो आउन्, म चिया कफीहरू खुवाएर पठाउँछु। मैले त्यो के हो भने मलाई आनन्द लाग्छ कि मलाई साथीभाइ आउँदाखेरि मेरो मन्त्रालय घरमा आउँदा मैले एक कप चिया खुवाएर पठाउनु पाएँ भने मलाई आनन्द लाग्छ भने जनतालाई बाँड्नु पाएदेखि त त्यहाँभन्दा आनन्द के हुन्छ, के के लाग्छ र?
अन्तमा तपाईँको सोच, भिजन, रणनीति के छ समग्र देश विकास आर्थिकसँग जोड्नका लागि? यसरी जान पर्यो नेता, आम नागरिक, जनप्रतिनिधिहरू यो तरिकाले गइयो भने चाहिँ हामीले देशलाई चाहिँ विकासको गतिमा अगाडि बढाउन सक्छौँ भन्ने एउटा पूर्णबहादुर तामाङको भिजन, सोच, रणनीति के छ?
मेरो सोचाइ चाहिँ के छ भने सर्वप्रथम त अब सरकार एकलौटी तरिकाले चल्नु पर्यो, गठबन्धन भए पनि लङ टाइम जानु पर्यो र त्यसमा चाहिँ राजनीति कुनैले पनि विकासको काममा राजनीति कसैले पनि घुसाउनु भएन। जनतालाई के आवश्यकता छ सरकारले, प्रधानमन्त्रीज्यूले चाहिँ के आवश्यक जनतालाई, कुन ठाउँमा चाहिँ आवश्यकता हो, त्यो तरिका आवश्यकता अनुसार विकासको काम अगाडि बढ्यो भने, सरकार एकलौटी ढङ्गले चलाउनु सक्यो भने, कसैले सरकारलाई चाहिँ ढाल्ने काम गर्नु भएन भने, त्यसभित्र अनुभवको चाहिँ मन्त्रीज्यूहरू र सल्लाहकारज्यूहरू राम्रो भयो भने देश विकास हुनु धेरै टाइम लाग्दैन।
त्यो होला त यथास्थितिमा, किनभने सरकार आज हो कि भोलि हो थाहा छैन, होइन?
किन होइन, अब सरकारको
अब एउटा पक्ष प्रतिपक्ष भनिरहेछ।
त्यही कुरा मैले भन्दैछु। अब अस्ति हाम्रो चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो हाउसमा अस्ति ढल्यो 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 भनिहाल्नुहुन्छ। अब यसरी पार्टीहरू बाहिर कराइरहेको छ, उहाँहरू ढाल्नलाई विपक्षले जति सुके खोजिरहनु भएको छ, तर उहाँहरूले सक्नुहुन्छ सक्दैन। र नेपाली काङ्ग्रेस पार्टी के हो भन्दाखेरि हामी यो संविधानको गोठाला हो। हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा स्वर्गीय प्रधानमन्त्री पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा यो संविधान बन्यो हो। यो संविधानको हामी गोठालो हो। अब संविधान 10 वर्षमा त केही हेरफेर गर्नु भन्ने कुरा चाहिँ संविधानमै छ। यो संविधानमा हामी विकासको कामको लागि 77 जिल्लाको जनताको लागि नेपाली काङ्ग्रेस पार्टी यो संविधान मुनि बसेर विकासको काम होस् अथवा जनतालाई के सुविधा पर्ने काम, यो कामको लागि हामी अगाडि बढेर काम गर्छौँ। र हामी ठुलो पार्टी हो, भोलि अब छोडेर हिँड्छन् भन्छ भने हामीलाई त्यसमा खासै चित्त दुखै छैन। छोडेर हिँडेको आउँछन्, फेरि छोडेर हिँडेको हामी आउँछौँ, हामीलाई केही छैन। हामीलाई त्यसको लागि नेपाली काङ्ग्रेस पार्टी कहिले पनि जनताको कहिले पनि जनतालाई माथि शिरमा राखेर काम गर्ने पार्टी हो हाम्रो यो नेपाली काङ्ग्रेस पार्टी चाहिँ।
तर जनताको स्थिति झन् झन् खस्किँदै गएको अनुभूति छ।
होइन, त्यस्तो खस्केर
जनताहरू आक्रोशित छन्, जनताहरू सन्तुष्टि छैनन्।
सुन्नु, सबै चिज जनताले एकैचोटि दिनु सक्दैन। घरको छोरालाई त कोही कोही भाग लाउँदा लाउँदा कोही बेला बारी अलिकति तल पर्छ, कोही बेला अलिकति कोही कचौरो राम्रो पर्छ, कोही भाँडो राम्रो पर्छ। तर जनतालाई काम गर्न लागि पार्टी हाम्रो नेपाली काङ्ग्रेस पार्टी लाग्ने हो। पार्टी सभापतिज्यू लाग्नु भएको छ, सबै पदाधिकारी सबै नेताहरू लागेको छ र हामी जसरी हुन्छ यो देशको लागि हामी ठुलो पार्टी, हामी आज यो पार्टीले गर्दाखेरि म एउटा कुरा तपाईँलाई अरू कुरा पनि मैले भन्नु बिर्सेँ। हामी जनजातिको छोरो, तामाङको छोरो, हामीहरूलाई तामाङलाई पिपा भनेर जागिर दिएको थिएन राणाको पालोमा, पञ्चायतको पालोमा अलिअलि सुरु भएको थियो। तर हामीलाई जुन बीपी कोइरालाले जुन यत्रो आन्दोलन गर्नुभयो, त्यो आन्दोलनले गर्दाखेरि आज हामी जनजातिको छोरो, तामाङको छोरो, आज हामी चाहिँ जिल्ला पार्टी सभापति भएको छ, आज मान्य भएको छ, मन्त्री बनाएको छ। यो कसले गरेको छ? नेपाली काङ्ग्रेसले गरेको छ। कुन पार्टी हो सबभन्दा दर्ता भएको पार्टी?
माओवादी त्यसै भन्छ, 10 वर्ष सशस्त्र युद्ध लडेर ल्याएको व्यवस्थामा चाहिँ अरू पार्टीले रजाइ गरे भन्छ।
त्यो व्यवस्था, अब त्यो व्यवस्था गरेर उहाँले कति जनतालाई दुःख दिएछ, कति जनताको गरेको छ, त्यो त उहाँले त्यो भन्नु त आफैले गरेको काम त गरेको छ त भनिहाल्नुहुन्छ।
तपाईँहरू
भन्दा हाम्रो नेपाली काङ्ग्रेस पार्टी भने यस्तो पार्टी हो, यो पार्टीले राम्रो काम गर्छ र यो पार्टीबाट कुनै पनि तलमाथि गर्दैन जनताको लागि। यो पार्टी भन्ने नेपाली काङ्ग्रेस पार्टी पनि यस्तो पार्टी कि हेरेर सबैलाई छ, हाम्रो पार्टीभित्र नै छ, अब गुट छ, पार्टीभित्र नै आफ्नो आफ्नो टिम छ, त्यो होइन, त्यो पार्टी टिम अब हुँदैन जस्तो लाग्छ। अब पार्टी टिम नबनाइकन
झन् बढी भयो भन्छन्। टिम गुट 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 झन् तपाईँहरूको त महाधिवेशन पनि नजिकै छ क्यार,
बढी त सुन्नु न, अब राज्यमा आफूलाई अब शक्ति लिन लागि त गुट त गरिहाल्छ, तर शक्ति दिने नदिने भने त त्यो जनताले चुन्ने कुरा हो, हाम्रो चाहिँ महाधिवेशनले चुन्ने कुराहरू।
तपाईँ छैन भन्नुहुन्छ।
तर जनता भए तापनि नेपाली काङ्ग्रेस चाहिँ अहिले अब नेपाली काङ्ग्रेस अहिले पनि अब एक तरिकाले काम गर्नु सकेन र यो देशमा चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढेर काम गर्नु सकेन भने पछि जनताले दुःख पाउँछ, नेपाली काङ्ग्रेस नेताहरूले पनि दुःख पाउँछ।
अहिलेको यथास्थितिको एमाले काङ्ग्रेस सरकार यो पूर्ण कार्यकाल जान्छ
मैले अघि पनि तपाईँलाई भने, हामी यो संविधानको गोठलो, हामी ठुलो पार्टी, अब हामी नजानुस् भनेर सम्मान्य प्रधानमन्त्रीज्यूलाई केपी शर्मा ओलीले भन्यो, हिँड्नुहुन्छ नि, हाम्रो के टाउको दुखाइ छ र, हिँड्नुहुन्छ नि, अब के गर्ने त? अस्ति अब प्रचण्डज्यू पनि हिँड्नै भएको, ए बस्नु नगर्नुहोस्, यो काम नगर्नुहोस् भनेर हाम्रो चाहिँ पार्टी सभापति संसदीय दल नेता शेरबहादुर देउवाले भने नजानुहोस् भनेर मैले पनि एक दुईवटा नेतालाई रोक्नु गएको हो म पनि, ए नजानुहोस् है तपाईँलाई पछि धोका हुन्छ भनेर मैले चाहिँ एक दुईजना नेता घरमा पुगेको थिएँ, तपाईँहरू पछि गर्नु गाह्रो हुन्छ तपाईँहरूलाई, नजानुहोस् भनेर म पनि एक दुईवटा नेता घरमा अब चाहिँ नेताहरू घरमा म पनि पुगेको थिएँ। जहाँ होइन अब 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 हुन्न भने खै खै फेरि फर्केर हामीसँगै भयो त। अब देश चलाउन लागि यो गठबन्धनले राम्रो काम गर्नुपर्छ। यो गठबन्धन 84सम्म मात्र होइन कि यो गठबन्धनले जनताको लागि राम्रो काम गर्यो भने यो यति ठुलो चाहिँ पार्टी, दुईवटा पार्टी एक ठाउँ भएको छ, यो पार्टी दुईटालाई कुनै पनि जनताहरूलाई झुक्याउनु पाउँदैन। यो पार्टी दुईटा एकता भएर काम गर्यो भने देश विकास छिट्टो हुन्छ र देश विकासको लागि हामीहरूले मन्त्रीहरूले गर्ने कामहरू गर्नु पर्यो, कार्यकर्ताले पनि गर्नु पर्यो, जनताले पनि काम गर्नु पर्यो। त्यो हिसाबले यो दुईटा ठुलो पार्टी अहिले चाहिँ कुनै पनि जनताले यो दुईटा ठुलो पार्टीलाई छुट दिँदैन। अब यो दुईटा ठुलो पार्टी एकता भएर अब फेरि छुट्नु सुरु भयो भने गाह्रो हुन्छ, विकासको काम भयो। अब काठमाडौँ जिल्ला हेर्नुहोस्, काठमाडौँ जिल्लामा 10वटा क्षेत्र छ यहाँनिर। मेरो जिल्लामा 1,89,900 भोट छ। अब यहाँ हाम्रो अहिले उप प्रधानमन्त्रीज्यू प्रकाश मान सिंह हुनुहुन्छ, उहाँले 7,321 मत ल्याएर जित्नुभयो चुनाव। यहाँ मेरो जिल्लामा एउटा चाहिँ नगरपालिकामा 11,000 भोट झऱ्यो, 8,000 चान्चुन भोट ल्याउँदाखेरि हामी चाहिँ चुनाव जित्नलाई गाह्रो छ। र यो क्षेत्रमा अहिले प्रत्येक नगरपालिकामा वडामा काठमाडौँ महानगरपालिकामा 15बाट 25 करोडसम्म बजेटहरू छ। त्यही माथि पनि अस्ति अब 10वटा चाहिँ यहाँ चाहिँ सांसदहरूले विकास रोज भन्दाखेरि 50 करोड यहीँ काठमाडौँ महानगरपालिकामा आयो। प्रदेशबाट 3 करोड रुपियाँ चाहिँ विकास रोज आएछ अरे मान्यहरूले, 60 करोड रुपियाँ यहीँ नै आयो। 60 र 50ले 1 अरब 10 करोड यहीँ नै आयो कि। अब यहाँ भएको ठाउँमा विकास अब यहीँ भएको भएकै छ, त्यही पैसा कमसेकम बाहिर जनताहरूलाई लानु पाए, जस्तै भनौँ डोल्पामा लानु पायो भने मुगुमा लानु पायो, जुम्ला लानु पायो, हुम्ला लानु पायो, बाजुरा लानु पायो, तपाईँको चाहिँ यस्तो ठाउँमा भनौँ न उता चाहिँ ताप्लेजुङ लानु पाए।
भएको भए छ। तपाईँहरूले ल्याएको सङ्घीयतै यस्तै रहेछ, लोकतन्त्रै यस्तै रहेछ, चित्त बुझाउनु त पर्ला नि मान्यज्यू।
अब लोकतन्त्र चाहिँ यस्तो त ल्याएको त यस्तै हुन्छ भने ल्याएको त लोकतन्त्र होइन यो, होइन। नेताहरूले काम गर्दाखेरि कहिलेकाहीँ अब यो कमी कमजोरी हुँदाखेरि अब पर्यो। त्यही भएर अब संविधान अब चाहिँ चेन्जमेन्ज गर्ने बेलामा अब काठमाडौँ म त अझ के भन्छु भन्दाखेरि जम्मा 77वटा मात्र मान्ने भयो भने पुग्छ। प्रदेश यत्रो गइरहेछ, अब चाहिँ स्थानीय चाहिँ छ, अब 77वटा बनाउने मान्ने, एउटा जिल्लामा एउटा र 26 जना चाहिँ समानुपातिमा राखेपछि 103 पुग्छ। जसले 52वटा सिट जित्छ त्यसले सरकार चलाउँछ, अनि मात्र विकास हुन्छ। अनि अहिले मेरै कुरा गरौँ न, मलाई वर्ष महिनामा यहाँ अहिले सरकारको मैले करिब 4-5 लाख रुपियाँ मैले पनि क्षति गरिरहेको छु। सरकारको गाडी दिएको छ, गाड दिएको छ, तेल दिएको छ, क्षति होइन र? किन चार यत्रो धेरै चाहिँदैन, थोरै भए पनि हुन्छ। नेपाल बनाउन लागि धेरै ठुलो र भिजान ठिक्क भिजान भयो भने
मलाई चाहिँदैन, मलाई यो सेवा सुविधा चाहिँदैन, म जनताको सेवा गर्छु भनेर भन्नुभएको छ।
मैले अब त्यो भन्नलाई खोजेकै थियो होइन। अब सबैले लिँदाखेरि मैले एउटा चाहिँ त्यो चाहिँ के भन्छ एउटा चाहिँ ढुङ्गा दहमा ढुङ्गा चाहिँ फाल्दै थिएँ, त्यो ढुङ्गा भर्दै अब त्यो सबैले छोडिदिनु, म त अहिले पनि छोड्नु तयारी भएको मान्छे म त।
तैपनि एउटा उदाहरण त हुन्थ्यो नि भन्ने, सुरुवात त आफैबाट गरे भए हुन्थ्यो।
अब खै मान्नु सबैले भन्नु हजुरले ल्याएर सबैले यहाँ चाहिँ एकचोटि चाहिँ तपाईँले चाहिँ म पत्रकार सायद तपाईँले यसो सबले बोलाइ गरौँ भन्नु न। म त अहिले एकछिन म त यहाँ चाहिँ मेरो आफ्नै थोरै गाडी चढेर म पुरानो गाडी चढेर हिँड्छु, म त मलाई त केही मतलब पनि छैन, मलाई यत्रो सुरक्षा चाहिँदै पनि चाहिँदैन, के को आवश्यक छ सुरक्षा?
त्यो परिमार्जन गर्नु पर्यो भन्ने यहाँको तर्क
राज्यको अब कानुन नीति नियमहरू बनाउँदाखेरि अब चाहिँ यस्तो बन्दाखेरि यो त्यो कानुनमा म पनि त्यो कानुनभित्र पसेर मैले पनि सुविधा त लिनु परिगयो।
पर्यो।
अझ मैले क्वार्टर पनि लिएको छैन, मेरो घरमै बसिरहेको छु, आफ्नो छाप्रो छुप्रो त्यहीँ चलेको छ, त्यहीँ बसिदिएको छु म त।
यो समग्र कुरा परिमार्जन गर्नु पर्यो नेपालको परिस्थितिमा भन्ने यहाँको कुरा, अबको संविधान संशोधन।
हजुर
हस् मान्यज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि जुन मलाई मौका दिनुभयो मेरो व्यक्तिगत तर्फबाट र म सरकारको मन्त्रीको तर्फबाट यहाँहरूको चाहिँ यो विकास न्युजमा जुन मलाई बोलाएर तपाईँले जुन कार्यक्रम गरिदिनु भयो यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको मन्त्रीको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद, नमस्ते।